हेलो नमस्ते एभ्रिवान, के छ खबर? अनि धेरै पछि भिडियो बनाउँदैछु। यो चाहिँ कुनै रियाक्सन भिडियो होइन, आजको भिडियो रहेको छ निकोनको लागि। धेरै अगाडिदेखि क्यामेरा किन्न खोजिरहेको थिएँ, राम्रो क्यामेरा खोजिरहेको थिएँ अनि आफ्नो बजेट अनुसारको पनि क्यामेरा खोजिरहेको थिएँ। अहिले फाइनल्ली मैले आफ्नो बजेट अनुसारको बेस्ट क्यामेरा भेटिसकेको छु। त्यो हो मेरो निकनको क्यामेरा, आज लिएर आएको छु। हेरौँ कस्तो छ, के छ, के के किनेको छु भनेर हजुरहरूलाई देखाउने छु। यो बक्स चाहिँ मैले आजै किनेको, मैले आजै अनबक्स गर्दैछु। यहाँ के के छ भनेर पनि म हजुरहरूलाई देखाउने छु। हेरौँ, भिडियो स्किप नगरिकन हेर्नुहोला। हजुरहरू पनि एउटा राम्रो क्यामेरा खोज्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि हुनसक्छ। त्यसैले ढिलो नगरौँ, भिडियोतर्फ लागौँ, के के छ भिडियोमा। अनि हजुरहरूले सोध्नुहुन्छ होला किन निकनै भन्नुहुन्छ होला है। योभन्दा अगाडि पनि मैले निकनको 3000D चलाएको थिएँ। यो क्यामेरा चाहिँ एकदम बेस्ट थियो है। अनि त्यहाँपछि यो चाहिँ अलिक भारी भयो, मलाई चाहिँ भ्लगिङको लागि अलिक भारी भयो। अनि मैले चाहिँ योभन्दा नि अर्को अपडेट गर्नुपर्छ जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ आज निकनको क्यामेरा लिएर आएको छु। हेरौँ के के दिनुभएको छ उहाँहरूले। यो चाहिँ एकदम बेस्ट थियो मेरो लागि, एकदमै योबाट पनि धेरै फोटो भिडियो खिचेको छु, एकदम राम्रो छ। हेरौँ अब भिडियोतर्फ लागौँ। उहाँहरूले चाहिँ मलाई मायाको चिनो एउटा टी सर्ट, निकनको एउटा टी सर्ट पनि दिनुभएको छ। अनि त्यहाँपछि अर्को के छ भने, अनि यो चाहिँ भ्लगिङको लागि यो रोडको मैले माइक लिएर आएको छु। यो अहिले म खोलेर देखाउँछु। अनि यो चाहिँ के हो भनेदेखि म हजुरहरूलाई खोलेर देखाउँछु। यो मैले नखोलिकन ल्याएको थिएँ। क्यामेरा चाहिँ खोलेँ, यो चाहिँ खोलेको थिइनँ, नङै छैन, नङ नभयो भने ए ल खोलेँ है। यो चाहिँ भ्लगिङको लागि एकदम बेस्ट चिज हो। यो चाहिँ यस्तो, यसको चाहिँ यो रिमोट यसरी निस्किन्छ, यहाँ लाएर हामीले यसबाटै जुम गर्न पनि मिल्छ, जुम आउट गर्न पनि मिल्छ। एकदम राम्रो छ यो। यसलाई साइड राखौँ। अनि the main thing is मेरो निकोनको Z30, यो चाहिँ क्रिएटर क्यामेरा हो। एकदम बेस्ट क्यामेरा छ यो, एकदमै राम्रो छ। हेरौँ यहाँ हजुर उहाँहरूले के के दिनुभएको छ मलाई। म यसबाट भिडियो बनाएर पनि हजुरहरूलाई देखाउने छु। यो भिडियो अन्तिमसम्म हेर्नु होला। कसरी खोल्ने हो त यार यो? ओहो, सुरुमा उहाँहरूले यो पेपर दिनुभएको रहेछ। अनि यो चाहिँ मेरो वारेन्टी ग्यारेन्टी कार्ड, अनि यो चाहिँ बिल। यहाँ चाहिँ अनेक यो बिल सिल, यो चाहिँ उहाँहरूले मलाई माया गरेर यो चाहिँ भिडियो सार्नको लागि युएसबी दिनुभएको छ है। Thank you. यो माया चाहिँ मलाई सुमन नेउपानेज्यूले गर्नुभएको। उहाँले चाहिँ मलाई क्यामेरा किन्दाखेरि चाहिँ यो टी सर्ट अनि त्यहाँपछि यो युएसबी अरू पनि, अनि केही पऱ्यो भनेदेखि म हजुरहरूलाई सहयोग गर्न सक्छु भनेर पठाउनु भएको छ। उहाँले के के सहयोग गर्नुहुन्छ आउने भिडियोहरूमा देखाउने नै छु। अब उहाँसँग चाहिँ मेरो भिडियो आइरहन्छ। अनि यो चाहिँ charging cable, the main thing यो चाहिँ यो मैले उहाँ खोलिसकेको थिएँ एकचोटि भिडियो, अब हेर्नु त पऱ्यो नि त होइन, नहेरिकन त सामान किन्ने कुरा आउँदैन। यो चाहिँ the main thing, यो चाहिँ सपना भनौँ न, यो क्यामेरा भन्दा नि यसलाई चाहिँ म सपना भन्छु। यस्तो छ यो चाहिँ, ओहो लभली छ। अनि यसको क्रिएटरको लागि वरदान, यो चिजले चाहिँ के गर्छ भनेदेखि चाहिँ तपाईँको सोचलाई यो चिजहरूले खिच्छ है। अब यिनीहरूलाई चाहिँ अलिकति के छ अरू, ए मेमोरी कार्ड चाहिँ हुँदैन रहेछ है। उहाँले मलाई दिन बिर्सिनु भयो जस्तो छ। म उहाँलाई गएर माग्छु, बिर्सिएको हो कि आउँदैन कि होइन। अब योलाई चाहिँ खोल्नै गाह्रो है साथीहरू, यो एकदमै ओहो यसको यहाँ कस्तो दामी छ। ब्याट्री चाहिँ मैले वहीँ हालिसकेको थिएँ। ओए दामी छ त।
लक भयो यस्तो दामी यार। यसबाट पनि म हजुरहरूलाई भिडियो खिचेर देखाउने छु। ओहो the real, यो चाहिँ एकदमै लभली कुरा है। यो यसलाई चाहिँ यो खोल्नुभन्दा before taking photos rotate the zoom ring भनेर चाहिँ यसलाई चाहिँ एकचोटि घुमाउनु पर्दो रहेछ। यो नयाँ छ, यसलाई अलिकति प्रेसरै दिनुपर्ने रहेछ। ओहो दामी देखाएको छ, देख्न सक्नुहुन्छ यस्तो दामी छ। यो चाहिँ हजुरहरूले सुरुमा खोल्दाखेरि चाहिँ अलिकति जुमसुम गर्नुपर्ने रहेछ। यो एकदमै लभली छ। यसमा चाहिँ मैले मेमोरी कार्ड चाहिँ हालेको छुइनँ, मेमोरी कार्ड चाहिँ आउँदैन कि उहाँहरूले दिन बिर्सिनु भयो। यहाँ चाहिँ मेमोरी कार्ड रहेनछ। म चाहिँ आफ्नै मेमोरी कार्ड, मेरो त होइन, साथीको मेमोरी कार्ड छ, म मेमोरी कार्ड ल्याएर अहिले भिडियो बनाएर पनि देखाउँछु। अब यसको ट्राइपोडहरू जोडेर हेरौँ है त। यसलाई एकछिन अफ हानिदिउँ। म हजुरहरूलाई यसको भ्लगिङ पनि गरेर देखाउँछु कसरी गर्ने भ्लग भनेर। एकदम स्मुथ छ यार। यो चाहिँ अलिकति यो सुरुमा चाहिँ नयाँ भएर चाहिँ यो अलिकति यो यतापट्टि तान्दाखेरि चाहिँ अलिक किटिक्क आवाज आउँदो रहेछ। कस्तो ब्युटिफुल। अनि यो चाहिँ अब यसले चाहिँ धेरै काम गर्छ। यसले चाहिँ यो चाहिँ भ्लगरको लागि चाहिँ वरदानै हो। यो चाहिँ एकदम यस्तो चिज, यो चाहिँ मलाई नै खासै चलाउन आउँदैन, किनभनेदेखि यस्तो मैले चलाएकै थिइनँ। यो चाहिँ म पनि सिक्छु, हजुरहरूलाई पनि कसरी चलाउने भनेर चाहिँ सिकाउँछु। उहाँ हाम्रो न्यौपाने सरले चाहिँ मलाई सिकाउनु भएको थियो, तर मैले बिर्सेँ होइन, बिर्सिने बानी छ। अब हजुरहरूले सम्झिनुहुन्थ्यो होला, मैले चाहिँ बिर्सेँ। अब यसलाई म लक गर्छु, यसबाट म भ्लग गर्छु, भ्लग पनि देखाउँछु के कस्तो हुन्छ, म हजुरहरूलाई सबै चिज देखाउँछु। हजुरहरूलाई झ्याउ त लागेको छैन होला, अल्छी त लागेको छैन होला पक्कै पनि। मैले त्यस्तो अल्छी लाग्ने गरी त गरेको छैन भिडियो। अब यसलाई यसरी कस्छौँ हामी। कसिसकेपछि the vlogging camera is ready. Oh my goodness, very beautiful. यस्तो दामी देखेछ है। ओहो, यस्तै भ्लग बनाउँदाखेरि त मार्दैन त अनि यसले। अब यसलाई भ्लगिङ क्यामेराको लागि चाहिँ अब यसको माइक पनि जोड्नु पर्ने हुन्छ। माइक जोड, यो चाहिँ अलिक साह्रो हुँदो रहेछ मलाई, त्यहाँ पनि पसलमा पनि खोल्न आएको थिएन, यहाँ उहाँले सिकाउनु भएको थियो मलाई। यहाँ यसरी यहाँ थिच्ने रहेछ, थिचेपछि चाहिँ अलि यसरी कोल्टिने यस्तो यस्तो हुने रहेछ क्या। यो अलिकति यो चाहिँ हजुरहरूले नै ख्याल गर्नु होला। यहाँ थिचेपछि टेढो बाडो हुन्छ क्या यो। अब यसरी राखौँ। ओए यो त अनि मार्दैन त यसले, लभली छ नि। अब हामी हाल्छौँ रोडको माइक। यो चाहिँ यो यसरी खोल्न पनि सक्नुहुन्छ हजुरहरूले, यसरी खोल्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ, यो यसरी पनि गर्न सक्नुहुन्छ। यसले चाहिँ विन्डोहरूलाई चाहिँ कन्ट्रोल गर्छ। यो एकदम स्मुथ छ, कस्तो दामी मजा आउँदो रहेछ। यसको तार कहाँ छ? यो साइडमा छ। यसको चाहिँ यसरी यहाँ माइकको पोर्टलाई यसरी तान्ने, तानिसकेपछि यसलाई जुन साइडबाट हाल्दा नि हुन्छ हजुरहरूले। माइकको पोर्ट खोलेपछि यसरी हाल्ने, हालिसकेपछि यसलाई चाहिँ यसरी मिलाउनको लागि यो साइडमा राख्नको लागि चाहिँ यसले अलिकति यो साइड घुमाउनु भयो भने चाहिँ तपाईँहरूलाई नै सजिलो हुन्छ। अनि यो साइडबाट हाल्ने, अलि नयाँ भइसकेपछि चाहिँ अलिकति साह्रो हुन्छ। यसरी कस्नु भयो भनेदेखि चाहिँ ल ब्युटी is ready. ओए यार त बवाल देखियो है। अनि अब त भ्लगिङको लागि रेडी भयो, सिधै सेटअप रेडी भयो। अब चाहिँ यसलाई सिधै भ्लग गर्दा नि हुन्छ, मेमोरी कार्ड हाल्ने बित्तिकै यो चाहिँ भ्लगिङको लागि रेडी हुन्छ।
यो भिडियो चाहिँ यस्तो रहेको छ। अब योबाट चाहिँ कस्तो खालको भिडियो आउँछ भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु। ओए यार, कस्तो दामी है, कस्तो दामी, कस्तो के पक्रेको थियो, आफ्नो एउटा सपना पक्रेको जस्तो भइरहेछ, सपना भेटेको जस्तो भइरहेछ। यो पनि एउटा एकदमै ठुलो सपना थियो, बल्ल लिएँ, खुसी छु। यो क्यामेरा पक्र्दाखेरि म यो झन्डै रुइसकेको थिएँ, त्यो भिडियो पनि अलिकति एड गर्छु, अलिकति इमोसनल भएको थिएँ। I love you. ल अब चाहिँ म भ्लग गर्न लाग्छु, कस्तो हुन्छ है भिडियो चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु नबिर्सिनु होला। अनि हाम्रो यो क्यामेरा चाहियो भने चाहिँ हजुरहरू हाम्रो सुमन नेउपाने सरलाई भेट्न सक्नुहुन्छ। उहाँले चाहिँ एकदमै मलाई प्राइस मिलाएर दिनुभएको छ। अनि उहाँले चाहिँ के पनि भन्नुभएको छ भनेदेखि तपाईँहरूको साथीभाइ नजिकैको इष्टमित्र हुनुहुन्छ भनेदेखि पनि त्यो स्टोरमा पठाउनु भन्नुभएको छ। म चाहिँ उहाँको नम्बर तलतिर उयसमा हालिदिएँ, भिडियोमा हालिदिन्छु, उहाँलाई कल गरेर पनि हजुरहरू जान सक्नुहुन्छ। ल ढिला नगरौँ, अब लागौँ भ्लगिङतिर। पुरा यो भिडियो चाहिँ मैले मेरो आइफोनबाट बनाइरहेको छु, आइफोन 16बाट। आइफोन हुँदाहुँदै किन क्यामेरा भन्नुहुन्छ होला, क्यामेराको काम चाहिँ आइफोनले जतिसुकै महँगो फोन भए पनि गर्न सक्दैन, त्यही भएर चाहिँ एउटा क्यामेरा चाहिँ चाहिने नै हुन्छ एउटा क्रिएटरको लागि, त्यसैले लिएको हुँ है। अब हजुरहरूले कसरी हेर्नुहुन्छ, आइफोन भए भए पनि क्यामेरा भन्नुहुन्छ होला, यो चाहिँ चाहिने नै भएर लिएको हो, यो चाहिँ एकदमै मस्ट निडेडै भएर लिएको हो, त्यत्तिकै लिएको होइन। धेरै सोचेर धेरै खोजेर बेस्ट क्यामेरा किनेको छु, यसले मलाई धेरै सहयोग गर्छ आउने दिनहरूमा पनि, मलाई थाहा छ। ल ढिला नगरौँ, धेरै गफ भइसक्यो है, हजुरलाई झ्याउलाइसक्यो, 11 मिनट भइसकेको छ। ल भिडियो हेर्नु होला। देख्न सक्नुहुन्छ अहिले चाहिँ मैले मेरो Z30बाट गरिरहेको छु भ्लगिङ। अनि यो चाहिँ मैले अहिले मेनुअलबाट गरेको छुइनँ, यो चाहिँ मेरो अटो हो, अटोबाट गरिरहेको छु। अहिले चाहिँ मलाई यो यसको रिभिल गर्न चाहिँ एकदमै हतार भइसकेको थियो, अनि त्यही भएर चाहिँ मैले सिधै अटोबाटै फालिदिएँ, अटोबाटै खिचिरहेको छु। एकदमै मजा आइरहेको छ, एकदमै गुड फिल भइरहेको छ हातमा बोक्दाखेरि पनि। अब हेरौँ कस्तो छ यो अप्परबाट नि यसरी खिच्न सकिँदो रहेछ, यो तलबाट पनि अब यसरी घुमाउनु पनि सकियो, आफूले हिँडेको पनि खिच्दा बेस्ट हुन्छ। ल कस्तो यसको फोकसै राम्रो छ कि यसले मेरो आँखामा डिटेक्ट गरिरहेको छ। यो चाहिँ यसरी गल्लीतिर यसरी खिच्न पनि सक्नुहुन्छ। एकदमै best of the best camera चाहिँ मैले हजुरहरूको सामुन्ने ल्याइसकेको छु। अब यस्तो छ, अरू के के हाल्नुपर्छ हजुरहरूले भन्न नबिर्सिनु होला, एकदमै राम्रो छ। यहाँ चाहिँ अलिकति
जान्छ बाबु, गाडी जान्छ, गाडी जान्छ
हजुर गाडी त यहीँसम्म हो त सर। ल मेरो आँखामा यस्तो यस्तो डिटेक्ट गरिरहेको छ कि यसले पुरै फोकस गरिरहेको छ क्या, पछाडि ब्लर देख्न सक्नुहुन्छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब हेरौँ यसको भिडियो कस्तो छ, हजुरहरूलाई चाहिँ कस्तो लागेको छ, के अरू के के भिडियो हाल्नु होइन यो क्यामेराबाट चाहिँ भन्न नबिर्सिनु होला। यहीँसम्म जान्छु अहिले चाहिँ, फर्किन्छु म। अब आँखामा यस्तो घाम परेको छ, तर पनि अब कस्तो खिच्छ भन्ने कुरा चाहिँ थाहा छैन। यहाँनिर चाहिँ यस्तो गाडी पनि आइरहेको छ, अब साउन्ड चाहिँ कस्तो खालको दिन्छ, अब नोइस पनि कतिको दिएको छ। यो माइक मैले हालेँ, यसको सेटअप गर्नुपर्छ कि पर्दैन त्यो पनि थाहा छैन, सिधै हालिदिएर चलाइदिएको छु। अब हेरौँ, भ्लगको लागि चाहिँ बेस्ट रहेछ यार यो त, अस्ति मजा आउने रहेछ यार।
बाबु।
हजुर हजुर धपाल डेरी यता हो त, यो तपाईँ उयो बाटो आउनुभयो नि, त्यो बाटैमा छिर्ने बित्तिकै छ त।
डेरी यता हो धमला कता बाबु? अब म आमा राइट जानु म राइट।
अँ यतापट्टि जानु पऱ्यो, यताबाट अँ यता जानु पऱ्यो।
ए ल।
यहाँ त यति हो बाटै। ल यति नै हो। अब म हजुरहरूलाई भिडियो फालेर अब हेर्नुहोस् कस्तो लाग्यो भन्न नबिर्सिनु होला। राम्रो लाग्यो मलाई चाहिँ, एकदमै बेस्ट फिलिङ भइरहेछ, बेस्ट मजा आइरहेछ, बवाल मजा आइरहेछ यार, मजा आयो। यसले चाहिँ मलाई यस्तो डिटेक्ट गरिरहेछ कि यसले मलाई छोडेकै छैन क्या। यसको लेन्सले चाहिँ मलाई यस्तो पक्रेर बसेको छ, यसले मलाई छोड्नै खोजेको छैन। भित्र पनि यस्तो राम्रो लाइटिङ दिइरहेछ। ल साथीहरू, म चाहिँ रुममा आएँ। अब म भिडियो हजुरहरूलाई पछाडि पनि यस्तो ब्लर गइरहेछ, त्यो भगवान्को थानमा अलिकति ब्लर देखिरहेको छु। एकदम राम्रो लाग्यो। आजलाई यति नै।
अब अर्को भिडियो के को बनाउनु भनेर चाहिँ भन्नु होला, म त्यही अनुसार भिडियो बनाउने छु। Love you all, thank you so much, thank you Nikon है, एकदमै राम्रो क्यामेरा निकाल्नु भएको रहेछ, एकदमै मन पर्यो। यो चाहिँ क्रिएटरको लागि एउटा वरदानै हो। Thank you सबैजनालाई, thank you मेरो भ्युवर्सहरूलाई पनि thank you, love you all, धन्यवाद।